नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता रियाल। सुरुमा प्रमुख समाचार। स्वास्थ्य क्षेत्रका कर्मचारीको लापरवाहीको विषयमा प्रदेश 5 प्रदेश सभामा सांसदहरूको ध्यानाकर्षण, लापरवाही गर्नेमाथि कारवाहीको माग। एक एक वर्षमा सरकार फेरिने रोगबाट मुलुकले मुक्ति पाएको राप्रपा अध्यक्ष कमल थापाको भनाई, एमसीसी नेपालको हितमा रहेको दावी। र बुटोल आसपासमा मोटरसाइकल चोरी गर्ने 6 जनाको समूह पक्राउ। प्रदेश नम्बर 5 को प्रदेश सभामा प्रदेश सभा सदस्यहरूले जनताको आधारभूत आवश्यकताको रूपमा रहेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा भएको लापरवाहीदेखि विकास योजनामा कर्मचारी तन्त्र हावी भएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको बैठकमा विशेष समयमा बोल्दै सांसद कुलप्रसाद पोखरेलले जनताले छनौट गरेका योजनाभन्दा कर्मचारीहरूबाट छनौट गरेका योजनाले प्राथमिकता पाउने गरेको गुनासो गर्नुभयो। सांसद अष्टभुजा पाठकले एउटा वडामा रहेको योजना मन्त्रालयका सचिवले अर्को वडामा सार्ने काम गरेको भन्दै सरकार जनप्रतिनिधिले चलाउने हो कि कर्मचारीले भनी प्रश्न गर्नुभयो। सांसद इन्द्रप्रसाद खरेलले संसदले बनाएका कानुनहरू अझै पनि जनपक्षीय हुन नसकेको भन्दै हाकिमको चित्त बुझे जनताले न्याय पाउने र हाकिमको चित्त नबुझे न्याय नपाउने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। अर्का प्रदेश सभा सदस्य विजय बहादुर यादवले जनताका आधारभूत आवश्यकताको रूपमा रहेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि गम्भीर लापरवाही भएको भन्दै लापरवाही गर्नेमाथि कारवाहीको माग गर्नुभयो। बाँकेको डुडुवामा म्याद गुज्रेको हात्ती पाइलोको औषधि खुवाइएको भन्दै म्याद गुज्रेको औषधि खुवाउने स्वास्थ्य कर्मीलाई कारवाही गर्न माग गर्नुभयो। प्रदेश सभा सदस्य डिल्ली बहादुर चौधरीले संघीयता भनेको स्थानीय संस्कृति र परम्पराको संरक्षण गर्ने निकाय भए पनि स्थानीय सिप र संस्कृति संरक्षण गर्नुको सट्टा त्यसलाई यो वा त्यो बहानामा अप्ठ्यारो पार्ने गरेको गुनासो गर्नुभयो। आजको बैठकमा सांसदहरू विष्णु प्रसाद पन्थी, रामजी प्रसाद घिमिरे, दिनेश पन्थी, तिलक राम शर्मा, सन्तोष कुमार पाण्डेले धारणा राख्नु भएको थियो। प्रदेश सभाको बैठकमा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले गराउने सुविधा सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक र लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको थियो। त्यसैगरी बैठकमा प्रदेश मामिला तथा कानुन समिति सभापति दामाकुमारी शर्माले सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको समितिको प्रतिवेदन सहितको विधेयक पेश गर्नुभएको थियो। प्रदेश सभाको अर्को बैठक यही फागुन 16 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनु पार्टीको गम्भीर भूल भएको बताउनु भएको छ। उहाँले तत्कालीन अवस्थामा देशले भोगिरहेको नाकाबन्दी तथा विभिन्न समस्याबाट पार लगाउन केपी ओली नेतृत्वको सरकारमा जानु देशको लागि आवश्यक भए पनि उनलाई विस्थापित गरेर प्रचण्ड नेतृत्वको सरकारमा जाने निर्णय गर्नु भने भूल भएको बताउनुभयो। पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीको लागि बुटोल आएका अध्यक्ष थापाले मंगलबार पत्रकारसँग कुरा गर्दै कांग्रेससँगको सहकार्य टुट्नुमा पनि कांग्रेस इमान्दार नहुनु प्रमुख कारण रहेको बताउनुभयो।
ओलीको नेतृत्वमा गठन भएको सरकारमा हाम्रो सहभागिता उपयुक्त रहेको हाम्रो ठहर छ, किनभने त्यो बेलामा देशमा आन्दोलनको आगो बलिराखेको थियो। भारत लगाएको आर्थिक नाकाबन्दीले जनजीवन कष्टप्रद भएको थियो। त्यो पृष्ठभूमिमा देशले भोग्नु परेका सङ्कट समाधानको निमित्त सरकारमा सहभागी हुनु उपयुक्त हामीले ठान्यौँ। पार्टीको सहभागिता विवादास्पद रहेको छ र खास गरी केपी ओलीलाई विस्थापित गरेर प्रचण्डको नेतृत्वमा गठन भएको सरकारमा हाम्रो सहभागिता एक गम्भीर राजनीतिक भूल थियो भन्ने पार्टीको केन्द्रीय कार्य समितिको
नेपालको राष्ट्रिय राजनीतिमा रहेका कंग्रेसदेखि विप्लवसम्म सबै वामपन्थी झुका पार्टी रहेको उल्लेख गर्दै थापाले दक्षिणपन्थी भनौँ वा सेन्ट्रल राइट पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै भएको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै धर्म र संस्कृतिको स्वतन्त्रता चाहेको उल्लेख गर्दै तर हिन्दू धर्मको रक्षा भने मूल उद्देश्य रहेको बताउनुभयो। थापाले राजा र दरबारको वरिपरि रहेको वर्ग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउन सक्रिय रहेको आरोप लगाउँदै राजा र राजसंस्थाप्रतिको आस्था, सम्मान र विश्वास कमजोर नहुने बताउनुभयो।
एकताको संरक्षण, देशमा शान्ति र स्थायित्व कायम गर्नको निमित्त चुनावी राजनीतिभन्दा माथि उठिएको एउटा साझा संस्थाको रूपमा राज संस्थाको आवश्यक पर्छ भन्ने हाम्रो सैद्धान्तिक निष्ठा हो। यो निष्ठामा हामी हिजो पनि प्रतिबद्ध थियौँ र आज पनि प्रतिबद्ध रहेका छौँ। जहाँसम्म राजासँगको हाम्रो सम्बन्धको प्रश्न छ, राजालाई हामी वा राज संस्थालाई हामी राजनीतिक वाद विवादमा तान्न चाहँदैनौँ। राजा वा राज संस्था कुनै एउटा पार्टीको सम्पत्ति हुन सक्छ।
उहाँले राजनीतिक अस्थिरता र एक एक वर्षमा सरकार फेरिरहने राजनीतिक खेलबाट नेपाली जनताले अहिले मुक्ति पाएको भन्दै केपी ओली नेतृत्वको सरकारलाई 5 वर्ष चल्न दिनुपर्ने बताउनुभयो। अध्यक्ष थापाले एमसीसी नेपाल र नेपालीको हितमा रहेको दावी गर्दै तर यसबारे उठेको विषय र प्रश्नबारे पनि सरकारले जनतालाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। थापाले पार्टीको महाधिवेशनको कामसँगै राप्रपा नेपाल संघको एकीकरणको काम पनि अगाडि बढिरहेको, एकीकरण पछिको नेतृत्व र पार्टीको मुख्य एजेन्डाबारे सबै कुरा मिलिसकेको बताउनुभयो। बुटोल तथा आसपासको क्षेत्रमा मोटरसाइकल र स्कुटर चोरीमा संलग्न एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलले बुटोल तथा तिलोत्तमाका विभिन्न क्षेत्रबाट मोटरसाइकल र स्कुटर चोरी गर्दै आएको 6 जनाको उक्त समूहलाई पक्राउ गरेको छ। पक्राउ गरेकाहरूलाई मंगलबार पत्रकार सम्मेलन गर्दै प्रहरीले सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले सोमबार बुटोल 11 देवीनगरमा रहेको लुम्बिनी आयुर्वेद अस्पताल अगाडिबाट मोटरसाइकल चोरी गर्दै गर्दा उक्त समूहलाई पक्राउ गरिएको जानकारी दिनुभयो।
त्यसमा 2 दिन अगाडि हामीले उपलब्धि हासिल गर्यौँ, तथापि हामी लागिरहेका थियौँ र त्यो हिसाबले अहिले 5वटा सवारी साधनहरू चोर्ने गिरोह समेत हामीले पक्राउ गर्न सफल भएका छौँ। सन्देश जाओस्, आफूले गर्नुपर्ने सुरक्षाका सावधानीका उपायहरू त आफूले गर्नै पर्यो। त्यसका अलावा प्रम्प्ट रूपमा हामीलाई खबर भयो भने, तत्काल खबर भयो भने त्यसलाई हामीलाई एक्सनमा जान चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले सन्देश पनि जाओस् र त्यसलाई सबै समक्ष तपाईँहरूको मार्फत पुगोस् भन्ने हिसाबले यो कार्यक्रम चाहिँ आयोजना।
यसरी पक्राउ पर्नेहरूमा रूपन्देहीको सैनामैना र देवदहका रहेका छन्। पक्राउ पर्नेमा सैनामैना नगरपालिका वडा नम्बर 1 का 26 वर्षका दीपक थापा, 22 वर्षका सुजन थापा र 25 वर्षका जीवन पुन रहेका छन्। त्यस्तै देवदह नगरपालिका वडा नम्बर 11 का 25 वर्षका धर्मेन्द्र गहरा, 33 वर्षका लक्ष्मण गिरी र 36 वर्षका धर्मेन्द्र चमार रहेका छन्। पक्राउ परेका उनीहरूलाई चोरी मुद्दा अन्तर्गत मुद्दा चलाइने प्रहरी नायब उपरीक्षक भट्टराईले जानकारी दिनुभयो। उक्त समूहबाट लुम्बिनी प्रादेशिक अस्पताल बुटोल, तिलोत्तमा तथा बुटोलका अन्य स्थानबाट चोरी गरेका 5वटा मोटरसाइकल र स्कुटर बरामद गरिएको प्रहरी नायब उपरीक्षक भट्टराईले जानकारी दिनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। स्वास्थ्य क्षेत्रका कर्मचारीको लापरवाही विषयमा प्रदेश 5 प्रदेश सभामा सांसदहरूको ध्यानाकर्षण, लापरवाही गर्नेमाथि कारवाहीको माग। एक एक वर्षमा सरकार फेरिने रोगबाट मुलुकले मुक्ति पाएको राप्रपा अध्यक्ष कमल थापाको भनाई, एमसीसी नेपालको हितमा रहेको दावी। र बुटोल आसपासमा मोटरसाइकल चोरी गर्ने 6 जनाको समूह पक्राउ। बुटोल उपमहानगरपालिका 12 नयाँ गाउँमा मंगलबार सवारीमा परी 6 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलबाट सालतरीतर्फ गइरहेको लु 1 ज 2943 नम्बरको विङ्गर र बाट आइरहेको प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक गोकर्ण चौहानले जानकारी दिनुभयो। दुर्घटनामा 2 जना साइकल यात्री समेत घाइते भएका छन्। विङ्गरमा सवारमध्ये 4 जना घाइते भएको प्रहरीले जनाएको छ भने विङ्गर र कारमा समेत क्षति पुगेको छ। घाइते 6 जनाको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। रूपन्देहीको शुद्धोदनका श्यामपाल पढाइसँगै कृषि पेसामा लागेका छन्। कक्षा 12मा पढ्दै गरेका पालले कृषि पेसा बनाएका छन्। जाने र फर्केपछि कृषि उत्पादनमा लाग्ने उनको दैनिकी भएको छ। कृषि पेसामा लागेका ठुला बालाई सघाउँदै पाल करिब 10 वर्षको उमेरदेखि व्यावसायिक कृषिमा लागेको बताउँछन्। विद्या मन्दिर कलेजमा कक्षा 12मा पढ्दै गरेका 10 कट्ठामा आम्दानी भने भएन। बेमौसमी पानीको कारण रोग लागेपछि 10 कट्ठा जमिनमा लगाएको टमाटर कुहिएकोले सोचे जस्तो आम्दानी हुन सकेन। केरा र बन्दाबाट आम्दानी भए पनि बेमौसमी पानीले टमाटरमा लगाएको लगानी फर्काउन समस्या परेको बताउँछन् कृषक पाल। आफ्ना ठूला बासँग कृषि पेसामा लागेका शुद्धोदन 7 सिसवाका पाल परिवारको मुख्य आयस्रोत कृषि नै हो। सरकारी निकायबाट गाउँमा आएको कृषि कार्यक्रमबाट वञ्चित भए पनि कृषिबाट आम्दानी गर्न सकिन्छ भन्नेमा पाल परिवार ढुक्क छ। सरकारले कृषकहरूलाई अनुदान, सस्तो ब्याजमा ऋण र बिउमल दिन्छ भन्ने पनि सहयोग लिएको कृषक पाल परिवारले।
सम्बन्धी काम गर्दा अहिले घाटा लागेको छ र जति पनि बजेटहरू सरकारले दिइरहेको छ, सबै नेताहरूले आफ्ना मान्छेहरूले बाँड्दै गरेका छन् र केही पनि गरिब मान्छेले अथवा कमजोर मान्छेलाई हेल्प सहयोग गरेका छैनन्। त्यसमा फाइदा त छन छ, तर अहिलेको वर्षमा त्यही पानीले गर्दा धेरै टमाटरहरू कुहिन थाले र मान्छेलाई अहिले धेरै घाटा लाग्यो।
गाउँमा कार्यक्रमबाट कुनै सहयोग लिन नसकिएको र नेताहरू सहयोग मिलेको कृषक पालको भनाइरहेको गरेर उत्पादन विभिन्न प्रकारका तरकारीको बजार मूल्य पाउन नसकिएको कृषकहरूको गुनासो रहेको छ। बिचौलियाहरूले कृषकबाट सस्तोमा लिएर उपभोक्तालाई महँगो मूल्यमा बिक्री गर्ने हालेमूली कायम रहेको छ। लुम्बिनी वाणिज्य क्याम्पस बुटवलको 39औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक एकराज विश्वकर्माले लुम्बिनी वाणिज्य क्याम्पस रूपन्देहीको मात्र होइन मुलुककै अग्रणी शैक्षिक संस्थाको रूपमा अगाडि बढ्दै गएको बताउनुभयो। उहाँले लुम्बिनी वाणिज्य क्याम्पसलाई विश्वविद्यालयको रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले लुम्बिनी वाणिज्य क्याम्पसको हरेक क्षेत्रको विकासको लागि उपमहानगरपालिका सदैव साथमा रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयमा विकास गर्नको लागि बुटवल उपमहानगरपालिकाले जग्गा समेत उपलब्ध गराएको बताउनुभयो। कार्यक्रममा पूर्व क्याम्पस प्रमुख एवं प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतम, संस्थापक क्याम्पस प्रमुख महेश्वर प्रसाद श्रेष्ठ, बुटवल बहुमुखी क्याम्पसका प्रमुख सखी शरण सुवेदी, नेकपा बुटवल नगर अध्यक्ष बाबुराम पन्थी, नेपाली कंग्रेसका नगर सभापति खेलराज पाण्डे, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमाल, भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष अनिल प्रसाद श्रेष्ठ, पब्लिक क्याम्पस प्राध्यापक संघ लुम्बिनी वाणिज्य क्याम्पस इकाइ अध्यक्ष द्वारिका श्रेष्ठ लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। क्याम्पस सञ्चालक समितिका अध्यक्ष मोतीलाल पाण्डेको अध्यक्षता, प्राध्यापक पुन राम घिमिरेको सञ्चालन, निवर्तमान अध्यक्ष राजेन्द्र प्रसाद ओझाको धन्यवाद तथा सुरेन्द्र प्रसाद श्रेष्ठको स्वागतमा सम्पन्न भएको कार्यक्रममा क्याम्पस प्रमुख डाक्टर तारा प्रसाद उपाध्यायले क्याम्पसको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा क्याम्पसमा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। स्वास्थ्य क्षेत्रका कर्मचारीको लापरवाही का विषयमा प्रदेश 5 प्रदेश सभामा सांसदहरूको ध्यानाकर्षण, लापरवाही गर्नेमाथि कारवाहीको माग। एक एक वर्षमा सरकार फेरिने रोगबाट मुलुकले मुक्ति पाएको राप्रपा अध्यक्ष कमल थापाको भनाई, एमसीसी नेपालको हितमा रहेको दावी। र बुटवल आसपासमा मोटरसाइकल चोरी गर्ने 6 जनाको समूह पक्राउ। पूर्व सांसद तथा नेपाली कंग्रेस गुल्मी संस्थापक सभापति भागवत गेवालीको निधन भएको छ। गेवालीको मंगलबार बिहान 4 बजे ललितपुरको जावलाखेल स्थित अल्का अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। गेवाली पछिल्लो समय बाणगंगा नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्दै आउनु भएको थियो। 2001 सालमा गुल्मीमा जन्मिनुभएका उहाँ 2048 सालमा काङ्ग्रेसबाट गुल्मी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सांसदमा निर्वाचित हुनुभएको थियो। प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याएका गेवालीले बीपी कोइरालासँगै काम गर्नुभएको थियो। उहाँका श्रीमती, 2 छोरा र 3 छोरी रहेका छन्।
नेपाली कंग्रेस रूपन्देहीले विभिन्न निर्णय गरेको छ। कंग्रेस रूपन्देहीका सभापति अब्दुल रजाकको सभापतित्वमा मंगलबार बसेको बैठकले राष्ट्रिय सभा सदस्य एवं पार्टीका नेता दुर्गा प्रसाद उपाध्यायको निधनमा 3 दिनसम्म पार्टीको आधिकारिक कुनै काम नगर्ने निर्णय विपरीत कार्यक्रममा सहभागी भएको भन्दै 12 जनालाई 7 दिने लिखित स्पष्टीकरण माग गरेको छ। उपाध्यायको गत शुक्रबार निधन भएको थियो। पार्टीले स्वर्गीय उपाध्यायको 13औं पुण्यतिथिमा लुम्बिनी स्थित मधुवनीमा यही फागुन 12 गते शोकसभा गर्ने निर्णय गरेको सचिव रामकृष्ण खाँडले जानकारी दिनुभएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 18 का 19 वर्षीय रामकिशन थारूलाई जबरजस्ती करणीको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। सोमबार राति आफ्नै गाउँकी एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा थारूलाई प्रहरीले मंगलबार बिहान पक्राउ गरेको हो। मदिरा सेवन गरेर रातिको समयमा महिला एक्लै भएको मौका छोपेर थारूले घरभित्र पसी जबरजस्ती करणी गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताउनुभयो। पक्राउ परेका थारू विरुद्ध जबरजस्ती करणी उद्योगमा कारवाहीको लागि अनुसन्धान अगाडि बढाइएको पनि उहाँले जानकारी गराउनुभयो। यिनी समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्य क्षेत्रका कर्मचारीको लापरवाहीको विषयमा प्रदेश 5 प्रदेश सभामा सांसदहरूको ध्यानाकर्षण, लापरवाही गर्नेमाथि कारवाहीको माग। एक एक वर्षमा सरकार फेरिने रोगबाट मुलुकले मुक्ति पाएको राप्रपा अध्यक्ष कमल थापाको भनाई, एमसीसी नेपालको हितमा रहेको दावी। र बुटोल आसपासमा मोटरसाइकल चोरी गर्ने 6 जनाको समूह पक्राउ। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।